नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोभित सेमजङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा समाज विकास हो, शिक्षा बानीहरूको निर्माण हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी सरोकारवालाहरूसँग छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा आज हामीसँग धनकुटा बहुमुखी क्याम्पसका उपप्राध्यापक मान बहादुर भण्डारी हामीसँग हुनुहुन्छ। भण्डारीजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धनकुटा बहुमुखी क्याम्पसको उपप्राध्यापकको जिम्मेवारीमा रहेर कुशलतापूर्वक प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। यहाँको कार्यकाल समय अवधिभर शुभ रहोस्, कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद सरलाई।
यति लामो समयसम्म प्राध्यापन पेसामा लागिरहँदा शिक्षण पेसामा यतिखेर यहाँले कस्तो अनुभव भइरहेको छ?
मैले यो उच्च शिक्षा धनकुटा बहुमुखी क्याम्पसमा प्राध्यापन गरेको 21 वर्ष भयो। यहाँ मैले प्राध्यापन गरिरहँदाखेरि मलाई त एकदमै खुसी लागेको छ। आफ्नो ठाउँमा आफूले पढेको क्याम्पसमा शिक्षण गर्न, प्राध्यापन गर्न पाइयो, पहिलो कुरा त त्यो नै खुसी। अर्को धेरै जिल्लाका विद्यार्थी भाइ बहिनीहरूसँग यहाँ चाहिँ अब परिचयदेखि लिएर उनीहरूलाई सिकाउने कुराहरूमा पनि सहभागी हुन पाएको हुँदाखेरि त्यसमा मलाई धेरै गर्व लागेको छ। म अत्यन्तै खुसी छु र धेरै मलाई चाहिँ त्यो कारणले पनि होला एकदमै ऊर्जा, एकदम म जुन बेला प्रवेश गरेको थिएँ 20-21 वर्ष अगाडि, अहिलेसम्म एकदमै निरन्तर छ, त्यही किसिमको ऊर्जा छ। त्यो ऊर्जा प्राप्त गर्नुमा यही आफ्नो यो स्थानीय क्षेत्रमा रहेको क्याम्पसमा प्राध्यापन गर्न पाउनु नै ठुलो कुरा हो र वरिपरि नजिकका विद्यार्थी भाइ बहिनीहरूसँग बसेर घुलमिल भएर शिक्षण गर्न पाउँदाखेरि त्यो धेरै खुसी लागेको हो।
2 दशकभन्दा लामो शिक्षण पेसामा अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। यो प्राध्यापन पेसामा लागिरहँदा यो गुणस्तरीय शिक्षा भनेको के हो, यो कसरी बुझ्दा राम्रो हुन्छ?
वास्तवमा शिक्षामा गुणस्तर हुनुपर्छ। यो गुणस्तर भनेको एकदमै हाम्रो उच्च शिक्षाले चाहेको खालको जनशक्ति, सक्षम खालको जनशक्ति उत्पादन गर्न सक्नु गुणस्तरीय शिक्षा हो। हाम्रो त्यो खालका उद्देश्यहरू त बनेकै छन् हैन, कस्तो खालको बनाउने भन्ने कुरामा, तर हाम्रो व्यवहारमा कार्यान्वयन चाहिँ अलि त्यति भइरहेको छैन। ती नै उद्देश्यहरूलाई मध्यनजर गरेर त्यसमा केन्द्रित रहेर शिक्षण गर्नुपर्ने हो, तर त्यो खालको भइरहेको पाइँदैन। किनभने उद्देश्य एकातिर छन् अनि प्रशासनिक पक्षले पनि त्यो कुरालाई अलिकति ख्याल नगरेको हो कि जस्तो लाग्छ। त्यस पछाडि कक्षा कोठामा प्राध्यापन गर्ने शिक्षकहरू अनि पढ्ने सिक्न आउने विद्यार्थीहरू यी सबैले नै त्यो उद्देश्य बमोजिमै सबै कुराहरू पठन पाठन भइरहेको चाहिँ अलिकति त्यस्तो खालको पाइएको छैन। सायद अब यो चाहिँ हाम्रो देशको राजनैतिक हैन प्रभावले पनि हुनसक्छ, मलाई त्यस्तो लाग्छ। र अर्को कुरा भनेको अवलोकन, निरीक्षण हैन, यस्ता कुराहरू चाहिँ अलिकति भइरहेको छैन, कमी कमजोरी छ। त्यसमा पनि विशेष गरेर फेरि अब पढाउनेले निरन्तर रूपमा पढाइ पनि रहेको छ, मैले पढाइरहेको छु भन्छ, तर कसरी पढाउने, कति पढाउने, समय सन्दर्भ अनुसार कस्ता खालका शिक्षण विधिहरूको प्रयोग गर्ने, हाम्रो उद्देश्य के थियो, लक्ष्य के थियो, अनि हामीले चाहिँ कस्ता खालका सामग्रीहरूको प्रयोग गर्ने, कसरी गर्ने, कहिले गर्ने, र त्यस पछाडि शिक्षणका विधिहरू अहिले त नयाँ नयाँ धेरै विधिहरू पनि आएका छन् यो अत्याधुनिक युगमा, समयमा, र त्यो खालको सामग्रीहरूको प्रयोग गर्ने, त्यो खालको विधिहरूको प्रयोग गरेर शिक्षण गर्ने परिपाटी चाहिँ अलिकति कमै देखिन्छ। यसले गर्दाखेरि गुणस्तरीय शिक्षा हुनुपर्ने हो। यसमा दिनदिनै आवाज चाहिँ उठिरहेकै हुन्छ, त्यो सबै पक्षबाट उठिरहेकै हुन्छ। वास्तवमा गुणस्तरीय शिक्षा भन्ने कुरा हामी सबै नेपालीहरूको जुन जुन ठाउँमा रहे पनि जिब्रोको टुप्पामै झुन्डिएको छ। समाचार र इत्यादि पत्र पत्रिका हुँदी सबै ठाउँमा पनि यही कुरा आइरहन्छ दिनैपछि। तर त्यो खालको गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि थोरै मात्रै कसरत भएको देखिन्छ, त्यस्तो धेरै सबै पक्ष र पाटोबाट चाहिँ लागि परेको देखिँदैन। त्यसले गर्दाखेरि गुणस्तरीय शिक्षा भन्यो, त्यो गुणस्तरीय शिक्षा व्यावहारिक हिसाबले लागू हुन सकेको छैन। हामी पनि धेरै हदसम्म कस्तो लाग्छ भने क्याम्पसमा पढाइरहँदाखेरि हामीले पढाउने काम गरिरहेको छौँ, बढी चाहिँ सिकाउने काम चाहिँ थोरै मात्रै गरेका छौँ भन्ने लाग्छ। तर वास्तवमा पढाउनु त जसले पनि पढाउन सक्छ, पढेर गएर एकछिन पढेर गएर पढाउन सक्छ, तर सिकाउने कुरा ठुलो कुरा हो। कसरी सिकाउनु पर्छ? जस्तै एउटा उदाहरणको लागि अहिले हाम्रो क्याम्पसमा विद्यार्थीहरू जस्तै अब स्नातक तहमा पढ्ने विद्यार्थीहरूलाई एउटा वर्ण अक्षरको संरचना कस्तो हुनुपर्छ भनेर यहाँसम्म आइपुग्दा पनि संरचनाको बारेमा ठ्याक्कै यस्तो हुनुपर्छ भनेर लेखेका छैनन् र मनपरी तरिकाले लेखिरहेछन्। वास्तवमा यो भनेको हामी सिकाउने तल्लै कक्षादेखि सिकाउने शिक्षकहरूको कमी कमजोरी हो नि त। पढाएछौँ मात्रै क्या र सिकाएनछौँ, होइन भने त यस्तो हुन्छ यसको संरचना भनेर हामीले त्यता सिकाउनु पर्ने थियो। अनि त्यसो भएको भए त्यही अनुसार यो एउटा उदाहरण मात्रै हो। सबै ठाउँमा चाहिँ हामीले सिकाउने काम गरेको भएदेखि वास्तवमा गुणस्तरीय शिक्षा हाम्रो पाटोबाट हुन्थ्यो। तर मैले अघि भने सबै पक्ष पाटोबाट नै लागि पर्यो भने मात्रै र उद्देश्य बमोजिम शिक्षण गर्न सक्यो भने मात्रै गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ। नभए उही कराउने फलाक्ने काम मात्रै हुन्छ, अरू हुँदैन।
अरू हुँदैन। यहाँले भन्नुभयो जस्तै गुणस्तरीय शिक्षा भन्नुको पछाडि चाहिँ विद्यार्थीले प्राप्त गर्ने जे चिज उसले प्राप्त गर्यो अथवा सिक्नुपर्ने विषयवस्तु सिक्यो त्यो गुणस्तरीय हो। सँगसँगै अरू गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने नतिजा अङ्क हो कि सामाजिकीकरण हो त?
गुणस्तरीय शिक्षा एउटा सही तरिकाले परीक्षा, परीक्षण र मूल्याङ्कन गरिएको छ, सही तरिकाले गरिएको छ भने पहिलो कुरा अङ्क हो। त्यस पछाडि अब उसले चाहिँ त्यसलाई कसरी चाहिँ व्यवहारमा उसले प्रयोग गर्न सक्यो। किन शिक्षा भन्ने बित्तिकै मसँग भएको कुरा, ज्ञानको कुराहरू अर्को व्यक्ति सामु सहज तरिकाले सम्प्रेषणीय ढङ्गले पुर्याउन सक्नु हो। त्यो पुर्याउन सकियो कि सकिएन? अनि उसले फेरि हामीले दिएको कुराले ऊ शिक्षित त भयो होला, हामीले शिक्षा दियौँ, तर शिक्षित भएर हुँदैन, त्यति मात्रै भएर हुँदैन, दीक्षित पनि हुनुपर्छ। त्यो दीक्षित हुनको लागि चाहिँ उसले व्यवहारमा प्रयोग गर्नुपर्छ र व्यवहारलाई परिवर्तन गर्न सक्नुपर्छ। जस्तै उदाहरणको लागि एउटा कुनै पनि हाम्रो नेपाली भाषा पाठ्यपुस्तक अन्तर्गत राखिएको एउटा विधा, कविता विधा अन्तर्गत एउटा कविता हामीले पढेको थियो पहिला, चरीको विलाप भन्ने। त्यो चरीको विलाप भन्ने कविता पढायो, ए चरालाई मार्नु हुँदैन है, यो पनि प्राणी हो भनेर पढायो, सिकायो। त्यो कविताले त्यसै भनेको छ। त्यो एउटा चरालाई मारेर न त्यसको के अरे मासु खाएर दिनभरि जिउन सकिन्छ, न त्यसको भुत्लाले वस्त्र लगाएर सिलाएर लगाउनै सकिन्छ, केही पनि गर्न सकिँदैन, न आँसु टिपेर पिउनै सकिन्छ, केही पनि त सकिँदैन। किन मारेको? त्यसैले चरालाई मार्नु हुँदैन भन्ने हो। तर पढिसकेर गइसके पछाडि त्यही विद्यार्थीले गुलेली लिएर चाहिँ ताकी ताकिकन चराहरू मारिन्छ भनेपछि उसले व्यवहारमा त कार्यान्वयन गर्न सकेन, व्यवहार उसो सिकेन, परिवर्तन भएन हो।
व्यवहारमा सिकेन ऊ।
त्यो अनुसार व्यवहारमा परिवर्तन गरेर अनि अहिलेको यो वर्तमान समयमा समाज समुदायमा उसले, राष्ट्रमा उसले चाहिँ त्यसलाई प्रयोग गर्न सक्नु पर्यो, व्यवहारमा प्रयोग गर्न सक्नु पर्यो। अन्त प्रयोग गर्नको लागि उसले सबैतिर हैन समायोजन पनि गर्नुपर्ने हुन्छ, सामाजिकीकरणको पाटो पनि छ त्यहाँनिर। त्यसैले पहिलो कुरा त गुणस्तर शिक्षामा अङ्क हो, त्यस पछाडि उसको बुद्धिलब्धि हो, क्षमता हो, सक्षमता हो, अनि त्यसलाई चाहिँ प्रयोग पक्ष हो, व्यवहारमा प्रयोग गर्न सक्नु पनि पर्छ, सही तरिकाले व्यवहार परिवर्तन गर्न सक्नुपर्छ, ऊ समायोजन हुन सक्नुपर्छ, सबैलाई सही किसिमको सरसल्लाह, सुझाव, शिक्षा दिएर उसको व्यवहारमा परिवर्तन गर्न सक्ने र उसलाई पनि एउटा सक्षम बनाएर एउटा हरेक क्षेत्रमा उसको क्षमता अनुसार अहिलेको विश्व बजारमा बिक्री हुन सक्ने खालको बनाउन सक्नुपर्छ। त्यसो भयो भने चाहिँ त्यो गुणस्तरीय शिक्षा प्रदान गरेको ठहर हुन्छ, मलाई त्यस्तो लाग्छ।
गुणस्तरीय शिक्षा बनाउनको निम्ति विद्यालय तहको हेर्दाखेरि व्यवस्थापन समिति, शिक्षक, अभिभावक
हजुर
र एउटा प्रधानाध्यापक अथवा त्यो विद्यालयको जसले नेतृत्व गर्नुहुन्छ शैक्षिक हिसाबले कसको जिम्मेवारी देख्नुहुन्छ?
हजुर,
सबभन्दा महत्त्वपूर्ण को हो?
सबभन्दा महत्त्वपूर्ण त मेरो विचारमा त विद्यालयको प्रधान अध्यापक नै प्रमुख व्यक्ति नै हो। उसँग बढी दायित्व, उसँग बढी जिम्मेवारी रहन्छ। त्यस पछाडि अरू पनि हो। विभिन्न अहिले त विद्यालयमा विभिन्न के अरे समितिहरू बनेको हुन्छ। त्यो समितिहरूदेखि लिएर सरोकारवाला सरोकार पक्षसम्म पनि पुग्छ। त्यहाँसम्म सबै नै शिक्षक, प्रधानाध्यापक, प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, कक्षा कोठामा जाने शिक्षकहरू, अनि त्यहाँ सहभागी हुने विद्यार्थीहरू, अनि अभिभावक सङ्घ होला, व्यवस्थापन समिति होला, विभिन्न समितिहरू छन्। अनि हुँदै हुँदै अभिभावक, गाउँ घर, उनीहरू जहाँ बसोबास गर्छन् त्यो समुदायसम्म रहेका व्यक्ति जो सरोकारवाला हुन् उनीहरू सबै जिम्मेवारी नै छन्, हुनुपर्छ होइन। तर त्यसमा पनि सबैभन्दा प्रमुख हात चाहिँ प्रधान अध्यापकको नै हुन्छ। किनभने एउटा गाडी चलाउँदाखेरि होइन अब प्यासेन्जर पनि हुन्छ, त्यहाँ चाहिँ अब पैसा जम्मा पार्ने कन्डक्टर भन्छौँ हामी, त्यो पनि हुन्छ, एउटा सहयोगी हुन्छ, फलानु हुन्छ, हुन्छन् त्यहाँ सबै। तर जिम्मेवारी त्यो गाडीलाई सही तरिकाबाट अगाडि हाँक्ने, लाने, सुरक्षित तरिकाले चाहिँ गन्तव्यमा पुर्याउने काम कसको?
ड्राइभर।
ड्राइभरको हुन्छ, ड्राइभरको हुन्छ। त्यसो हुँदाखेरि प्रधान अध्यापक त्यो विद्यालयको लागि एक किसिमको लागि ड्राइभर हो उहाँ। त्यसैले प्रमुख दायित्व उहाँसँगै हुन्छ। उहाँले सबै कुराहरू व्यवस्थापन गर्न, मिलाउन, सबै क्षेत्र पाटो पक्षहरूलाई समेट्ने, प्रयोग गर्ने, सबै कुराहरू तालमेल मिलाउने, सबै समायोजन गर्ने काम उहाँको हातमा हुन्छ। त्यति गरिदिएपछि अनि आफ्नो ठाउँबाट सबैले जिम्मेवारी लिएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसो भयो भने चाहिँ अनि त्यो विद्यालयमा अथवा कुनै पनि शैक्षिक संस्थामा गुणस्तरीय शिक्षा चाहे अनुसारको आउन सक्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ, ल्याउन सकिन्छ।
विद्यालय तहमा के गर्न सक्यो भने, कस्तो खालको पढाइ व्यवस्थापन गर्न सक्यो भने यहाँले प्राध्यापन गर्ने उच्च शिक्षाको चाहिँ गुणस्तरीयतालाई अझ राम्रो बनाउन सकिन्छ? विद्यालय तहमा के गर्न आवश्यक छ?
पहिलो कुरा त सबभन्दा मुख्य कुरा हो, तल्लो कक्षाहरू नै राम्रो हुनुपर्छ। त्यो कक्षा राम्रो भन्नाले एउटा व्यवस्थापन पक्ष, अर्को शिक्षणीय पक्ष, सिकाउने कुरा हैन देखि लिएर त्यहाँ आवश्यक सबै चिजहरू जति पनि हुन्छन् त्यो उपयुक्त हुनुपर्छ, त्यो राम्रो हुनुपर्छ, त्यो सान्दर्भिक हुनुपर्छ। सिकाउने कुरामा मैले अघि पनि कुरा गरेँ सरसँग कि तलदेखि नै हामीले एउटा कुनै पनि वर्णको सही तरिकाले संरचना यस्तो हुन्छ है भनेर सिकायौँ भने माथि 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 आउँदाखेरि उसले सही तरिकाले प्रयोग गर्दै आइरहेको हुन्छ। होला काहीँ कहिले कता बिर्सन्छ, त्यतिखेर चाहिँ फेरि उसलाई सम्झाउने, पुनर्ताजगी गर्ने कामहरू गरिरहनु पर्ने पनि हुन्छ। अनि त्यही बोल्ने कुरामा पनि सुनाइ बोलाइ पढाइ लेखाइ जस्ता जुन भाषिक सिपहरू छन् त्यस्ता कुराहरूमा पनि उनीहरूलाई चाहिँ एकदम सही तरिकाले सिकाउनुपर्छ। जस्तो मैले भन्न खोजेको अहिले त्यो तल्लै कक्षादेखि विद्यालय तहदेखि नै वर्णहरूको संरचना, किन मैले वर्णहरूकै संरचनाको कुरा गरिरहेको भने मानौँ सामुदायिक विद्यालयतिर संस्थागत विद्यालयतिर हेर्ने हो भने एक घन्टी मात्रै नेपाली हुन्छ अथवा दुई घन्टी होला अर्को सामाजिक सहित अरू के अरे विषयहरू त्यो घन्टीमा मात्रै नेपालीमा मात्रै खास गरी ह्रस्व दीर्घ हेर्नुपर्छ, शुद्ध सिकाउनुपर्छ, वर्ण संरचना टिका दिने नदिने यो भन्ने कुराहरू आउँछ। अरू विषय पनि माध्यम त नेपालीबाटै पढाइरहेको हुन्छ, देवनागरी लिपिकै प्रयोग गरिरहेको हुन्छ, तर त्यहाँ चाहिँ यो अरू पढाउँदाखेरि अरू विषय पढाउँदा त जस्तो लेखे पनि हुन्छ, ह्रस्व दीर्घको त्यहाँ ख्याल गरिरहनु पर्दैन, संरचना यस्तो हुनुपर्छ भनेर ख्याल गरिरहनु पर्दैन, टिका दिइरहनु पर्दैन, जसरी लेखे पनि हुन्छ, यो चल्छ अरू विषयमा भन्ने खालको छ।
त्यो एउटा उदाहरण मात्रै हो। हरेक विषयहरूमा त्यस्तै तरिकाको छ। यो चाहिँ फल्नाले सिकाउँछ, यो फल्ना विषय पढाउनेको शिक्षकको काम हो भन्ने खालको छ। त्यसले गर्दाखेरि तलदेखि नै कमी कमजोरी हुँदै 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 आइरहेको छ हरेक विषयहरूमा। अब कतिपय ठाउँमा अब जस्तो व्याकरण पढाउने ठाउँमा पनि यो त तिमीहरूले पहिल्यै पढिसक्यौ भनिदियो अलि माथि आउँदाखेरि, तल चाहिँ फेरि यो त अलि माथितिर कक्षामा पढ्छौ भनिदियो होइन। त्यसो भनेर यो छोड्ने काम पनि भइरहेछ। अर्को कुरा, पाठ्यक्रमलाई आधार मानेर जो पाठ्यपुस्तकहरू निर्माण गरेको छ त्यो निर्मित पाठ्यपुस्तकका सम्पूर्ण पाठहरूलाई जो अभ्यासहरू हुन्छ त्यसलाई चाहिँ पूर्णता दिएर अझै थप सहयोगी पूरक सामग्रीहरूको प्रयोग गरेर पनि शिक्षण गर्नुपर्ने हो। हामी त ती भइरहेको पाठलाई नै जम्मा जम्मी पढाएर सिकाएर पनि सक्दैनौँ, अभ्यास पनि गराउँदैनौँ। अनि यसो गरेर ल्याऊ है गृह कार्य भन्यो भने पनि त्यो पनि हामी जाँच गर्दैनौँ, अनि भोलिपल्टदेखि उसले गर्नै छोडिदिन्छ। त्यसो हुँदाखेरि तलैदेखि केही न केही अलिकति खस्किँदै खस्किँदै आइरहेको छ। त्यसको प्रभाव अघि मैले कुरा गरेँ सरसँग, यो हाम्रो स्नातक स्नातकोत्तर तहसम्मका विद्यार्थीहरूले पनि कमी कमजोरीहरू थुप्रै गरिरहेछन्, बग्रेल्ती गरेका छन् कमी कमजोरीहरू, त्यो कारणले हो। त्यसैले जग राम्रो भयो भने, घरको जग राम्रो भयो भने दरिलो हुन्छ, त्यसैले जग नै राम्रो हुनुपर्छ। अनि हाम्रो चाहिँ दृष्टिकोण पनि के छ भने ए तल्लो कक्षामा पढाउनेलाई यो त जस्तोले पनि पढाइहाल्छ नि, सिकाइहाल्छ नि भन्ने खालको पनि छ, अलिकति हे दृष्टिले हेरिन्छ। अनि त्यो विद्यार्थीलाई साँच्चै राम्रो बनाउने हो भनेदेखि वास्तवमा तल्लो कक्षाहरूमा पढाउने सिकाउने चाहिँ विशेषज्ञ हुनुपर्छ। किनभने एउटा बच्चाको सही तरिकाले उपचार गर्ने क्रममा कुनै अस्पतालमा जाँदाखेरि एउटा विशेषज्ञ डाक्टर परेछ भने त्यसले नरहिकन बच्चालाई नै यसो बिस्तारै बिस्तारै सामग्रीहरू देखाउँदै, खेलबाडका सामग्रीहरू देखाउँदै, ए यसो यो नाना के हो भन्दै छाम्दै छाम्दै बिस्तारैसँग गर्छ, त्यो बच्चा रुँदैन,
निको पनि हुन्छ, रोको निदान हुन्छ।
निको पनि हुन्छ, खुसी पनि हुन्छ, हाँस्दै गरिरहेको हुन्छ, हँसाउँदै हँसाउँदै उपचार गर्छन्।
हजुर,
तर एउटा सामान्य खालको मात्रै डाक्टर भयो भने 5 मिनटभित्रमा उसको जाँचिसक्नु पर्ने होला, अर्को अर्कोलाई पनि फेरि त्यहाँ छिटो छिटो जाँच्नु पर्ने होला, किनभने पैसासँग सम्बन्ध हुन्छ हुँदो रहेछ। त्यसो हुनाले जबरजस्ती रुइरहेछ बच्चा, जबरजस्ती यता गर्यो यता गर्यो के गर्यो सबै कुरा च्यापचुप पारेर गर्ने काम गरेको हुन्छ। भरेदेखि त्यो बच्चा डराएर त्यो डक्टर भन्नेमा फेरि फेरि लग्यो भने, अस्पतालमा लग्यो भने ओरै ढोकाबाटै कालिएर रुन थालिहाल्छ। भने पछाडि हो वास्तवमा तल्लो कक्षामा पढाउनेलाई तलबमान पनि बढी होइन, समय पनि बरु अलिकति बढी होइन उपलब्ध गराउने, तर त्यो व्यक्ति चाहिँ तल्लै कक्षादेखिको विशेषज्ञ नै हुनुपर्छ।
हो,
बच्चाहरूको बारेमा मनोविज्ञान बुझेको पनि हुनुपर्छ सबै दृष्टिकोणबाट। मलाई चाहिँ त्यस्तो लाग्छ, तर हाम्रोमा चाहिँ ठिक विपरीत भइरहेछ होइन,
जग बनाउने कुरामा चाहिँ त्यति ध्यान गएको देखिँदैन।
ध्यान गएको छैन, माथि माथि मात्रै, बाहिर मात्रै। अनि हामी तलैदेखि बिग्रिरहेको हुन्छ, बिग्रिँदै बिग्रिँदै खस्किँदै आएको छ, अनि माथि पुगेपछि गुणस्तरीय शिक्षाको कुरा गर्छौँ, या त क्याम्पसमा आउने विद्यार्थीको यही हो त लेखाइ पढाइ भन्छौँ हामी। किन? अभ्यास छैन, बानी छैन, पढ्ने बानी छैन, त्यो हामीले भनेकै छैनौँ होइन। पुस्तकालयमा कति घन्टा चाहिँ बसेर पढ्ने त्यो कुरा हामीले सिकाइरहेका छैनौँ है। त्यस कारणले गर्दाखेरि वास्तवमा तलैदेखि बानीको विकास गर्नु, अभ्यास गराउनु, साधनामग्न बनाउनु, एकदम संस्कारित रूपमा चाहिँ उनीहरूलाई खाने बस्ने बोल्ने सब कुराहरू तल्लै कक्षादेखि नै सिकाउँदै सिकाउँदै ल्यायो भने त्यो राम्रो हुन्थ्यो। तर हाम्रो चाहिँ तल्लै कक्षादेखि अलिकति बिग्रिँदै बिग्रिँदै आइसकेपछि अब माथिकोले मात्रै सक्दैन। त्यसो हुँदाखेरि विद्यालय तहदेखि नै यो गुणस्तरीय शिक्षाको लागि विशेष चासो राखेर सरकार पक्षबाट पनि, स्थानीय निकायहरूबाट पनि, अथवा विशेषज्ञहरूबाट पनि, मनोवेत्ताहरूबाट पनि, शिक्षाविदहरूबाट पनि, है दर्शन शास्त्रीहरूबाट पनि, दार्शनिकहरूबाट पनि, सबैबाट नै वास्तवमा सबैले मिलेरै यस्ता कुराहरूमा विशेष चासो राखेर हामीले सही शिक्षा दिन सक्यौँ भने, उपयुक्त शिक्षा दिन सक्यौँ भने त्यो चाहिँ गुणस्तरमा एकदमै राम्रो बनेर जाने हो, अब्बल दर्जाको बन्ने हो, मलाई त्यस्तो लाग्छ।
यहाँ चाहिँ खास गरी नेपाली विषयसँग विज्ञता राख्नुहुन्छ, विज्ञ हुनुहुन्छ। यहाँको विषय पनि नेपाली, अध्यापनको विषय पनि नेपाली।
हजुर।
त्यसकारण यहाँसँग एउटा जिज्ञासा के हो भने बुवा आमाहरू, विद्यार्थीहरू अङ्ग्रेजी भाषाप्रति अलिक बढी मोह बढेको, खास गरी निजी विद्यालयमा विद्यार्थीहरूको भर्ना गर्ने, छोराछोरीले पढाउने छ। त्यसकारण नेपाली विषय त कमजोर हुँदै गएको, नेपाली विषयले त वास्ता नगरिएको, अलि मर्दै मर्दै गएको हो कि भन्ने पनि भान हुन्छ, त्यस्तो खालको अनुभव छ।
चर्चा पनि कहिलेकाहीँ हुने गर्छ। अब नेपाली विषयलाई कसरी दिगो हुन्छ, कसरी नेपाली विषयलाई प्रभावकारी सबैले पढ्न सक्ने, सबैले मन पराउने कसरी बनाउन सकिन्छ होला संक्षिप्तमा?
सही कुरा गर्नुभयो सरले, एकदमै राम्रो प्रश्न पनि। वास्तवमा अहिले नेपाली, म नेपाली भन्दा पनि नेपाली शिक्षा विषय पढाउने हो, शिक्षाशास्त्र संकाय अन्तर्गत। त्यसो हुँदाखेरि वास्तवमा अहिले यो नेपाली भाषा लेखन शैली, शब्द भण्डार अनि शब्ददेखि लिएर वर्णदेखि लिएर सिङ्गो सङ्कथनसम्मको प्रयोगमा धेरै नै कमी कमजोरी छ, धेरै कमी कमजोरी छ। त्यसमा मिसावटपना पनि छ, त्यसमा एकदम खिचडी जस्तो नेपाली अङ्ग्रेजी मिसाएर बोल्ने। यो चाहिँ यो एउटा पाटो भनेको विश्वको सम्पर्क भाषा भनेको अङ्ग्रेजी भाषा, त्यसले प्रभाव पारिरहेको छ। अर्को भनेको चाहिँ हाम्रो नेपालको सन्दर्भमा माध्यम भाषा, सम्पर्क भाषा नेपाली हो। तर यो नेपाली भाषालाई पनि व्यवस्था गरेर अहिले त हिन्दीको प्रयोग गर्ने परिपाटी आइरहेको छ। त्यसले गर्दाखेरि हिन्दी पो बच्चाहरूदेखि नै यस्तो गजबले बोलिरहेको देख्छु म, मेरै घर परिवेशमा पनि, बाटोघाटो पनि सानो सानो बच्चाहरू त्यो कार्टुनहरूले गर्दाखेरि हो। त्यो बोल चित्र भनेर भन्छ अहिले त्यसलाई, त्यो बोल चित्र चाहिँ हिन्दीमा आउँछ बढीभन्दा बढी, बच्चाहरू त्यो हेरेर त्यसमा चाहिँ पारङ्गत भएका हुन्। हाम्रो नेपाली भाषालाई, विषयलाई होइन, सुनाइ बोलाइ पढाइ लेखाइलाई एकदम दरिलो बनाउने हो भनेदेखि, राम्रो बनाउने हो भने हाम्रो नेपाली भाषामा त्यस्तो बोलचित्र बनाउन सकिँदैन थियो। राज्यले बनाएर त्यो लागू गर्नु नि राम्रो हुन्थ्यो हो, मलाई त्यस्तो लाग्छ। अर्को कुरा हाम्रो के छ भने यो हामीले वास्तवमा हाम्रो बुवा आमाले पनि के सोच्नु भएको होला भने छोराछोरी पढेपछि फल्नु पनि विदेश गयो, फल्नु पनि विदेश गयो, हाम्रा पनि विदेशै जाने हुन्, त्यसैले विदेशमा गएर दुई चार पैसा कमाउनको लागि त अङ्ग्रेजी भाषा अलिअलि भए पनि यसो पडाङ पुडुङ बोल्यो भनेदेखि चाहिँ बरु दुई चार पैसा भए पनि कमाउँछ, बोल्न त सक्छ भन्ने हैसियत राखेर, त्यो सोच राखेर होला खालि निजी विद्यालयमा महँगो खर्चहरू चाहिँ तिरेर, पैसाहरू तिरेर पढाउने परिपाटी चलेको छ। अनि त्यो समाजको प्रभावले गर्दाखेरि त्यस्तो खालको एउटा प्रभाव परेको छ। अहिले सानो जन्मिँदाखेरि या बोल्न सिक्दैखेरि उसले आमा होइन मदर, काउ होइन, के अरे गाई होइन काउ होइन, स्याउ होइन एप्पल भनेर भनिदियो भने आहा बुवा आमा सबै दङ्ग, मेरो छोरो मेरो छोरी मेरो नाति मेरो नातिनी मेरो भाइ बहिनीले अङ्ग्रेजी बोल्यो भनेर स्याबास भनेर थप्पडी मार्ने, स्याबास दिने, त्यस्तो खालको परिपाटी छ। तर नेपालीबाट उसले बोल्यो भने के बोलेको त्यो भनेर अलिकति त्यसलाई चाहिँ हे दृष्टिकोणबाट हेर्ने त्यस्तो खालको परिपाटी आयो, त्यो विकास भयो। वास्तवमा त्यो राम्रो होइन। आफ्नो भाषाप्रति स्वावलम्बन हुनुपर्ने हो, दृढता हुनुपर्ने हो। आफ्नो भाषा सिकिसके पछाडि, मातृभाषा सिकिसके पछाडि अनि अर्को दोस्रो भाषा त त्यसैलाई स्थानान्तरण गरेर त्यसलाई अनुवाद गरेर सिकिहालिन्छ नि। अनि यो निजी विद्यालयमा त्यसरी विद्यालयमा चाहिँ हामी बालबच्चाहरू पढाइदिन्छौँ, अङ्ग्रेजी जानोस्, अङ्ग्रेजी बोलोस् फल्नाको जस्तै, अझ यो खुट्टादेखि माथि घाँटीसम्म चाहिँ टाई साई के के हो नि बाँधेर कसेर जाओस् फल्नाको जस्तै, हात हल्लाउँदै गाडीमा एक दुईवटा अङ्ग्रेजी पनि बोलिहालोस् भन्ने हाम्रो मनसाय छ। त्यसमा हामी दङ्ग परेका मात्रै हौँ। त्यसरी हामी निजी विद्यालय पठाउँछौँ। त्यो निजी विद्यालय पठाउँदाखेरि जम्मा 7 घन्टी पढाइ हुन्छ भने 6 घन्टी चाहिँ अङ्ग्रेजी माध्यमबाट हुन्छ, 1 घन्टी मात्रै नेपालीबाट हुन्छ।
एक घन्टी मात्रै।
अनि नेपाली त बच्चाहरूले मेरै घरमा यसो नानीहरूलाई पनि यो नेपालीको चाहिँ पहिला गरोस् भनेर यसो सार दिन्छु अगाडिपट्टि, त्यो होमवर्क भन्छन् उनीहरू त गृह कार्य गर्नको लागि, त्यसलाई चाहिँ पछाडि सार्दै सार्दै अरू विषयको गर्दै गर्दै नेपालीलाई अन्तिममा मात्रै गर्छिन्। सबैको त्यही छ। अझ पछाडि चाहिँ पाठ पनि अभिभावकलाई बोलाएर पढ्न लाउने त्यस्तो खालको छ बच्चाहरूको। किन त्यस्तो भयो भन्दाखेरि 6 घन्टीसम्म माध्यम अङ्ग्रेजी बन्यो, 1 घन्टी मात्रै नेपाली। अनि सामुदायिक विद्यालयतिर चाहिँ 6 घन्टी चाहिँ नेपाली माध्यम बन्यो पढाउनको लागि, 1 घन्टी मात्रै अङ्ग्रेजी बन्यो। अनि उनीहरूलाई अङ्ग्रेजी गाह्रो भइदियो, यतातिरको बोर्डिङको बच्चाहरूलाई नेपाली गाह्रो भइदियो। अनि अहिले त धेरै विद्यार्थी बोर्डिङमा निजी विद्यालयमा पढेर आउँछन्, अनि अङ्ग्रेजी धेरै विषय के अरे धेरै समय पढेर सिकेर आउँछन् र यता नेपालीमा कमजोर हुनुको पछाडि एउटा त्यो पनि छ। अर्को सानैदेखि नेपाली सिकाउने यो चाहिँ कस्तो छ भने नेपाली विषय मुख्य विषय कुन हो भनेर सोध्छन्, त्यहाँ मेजर विषय कुन हो तेरो भन्छन्, ए यो नेपाली हो भनेपछि ए भन्छ, अर्कोतिर फर्किन्छ, फेरि थप सोध्ने कोसिस पनि गर्दैन। त्यो अङ्ग्रेजी मूल विषय लिनेले, गणित मूल विषय लिनेले। वास्तवमा त्यसो होइन नि। यसले चाहिँ नेपाली लिएछ, साह्रै यो चाहिँ कामै नलाग्ने लिएछ, यो त त्यसै आइहाल्छ नि होइन भने जस्तो छ क्या उनीहरूको धेरैको सोचाइ हाम्रो त्यस्तो छ। वास्तवमा त्यस्तो होइन। यदि गाह्रो साह्रो छ भने सबै विषय साह्रो गाह्रो छ, सजिलो छ भने सबै छ। तर हाम्रो आधार चाहिँ कसरी बनेको छ, हामीले परिवेश, त्यो भाषिक परिवेश चाहिँ पायौँ कि पाएनौँ, पायौँ भने सजिलो भइदियो होइन। त्यस कारणले गर्दाखेरि अङ्ग्रेजी बोल्ने परिवेश अलि कम पनि छ हाम्रो कक्षा कोठाहरूमा, बाटोघाटोमा, घरमा। अङ्ग्रेजी यसो बोल्यो कि यो त बेलायत जान्छ, अमेरिका जान्छ कि क्या हो, अङ्ग्रेजी बोल्न थाल्यो भनेर त्यहाँ चाहिँ पुरै खिल्याउने कामहरू हुन थालिहाल्छ अनि चुप्प लाग्छ। तर त्यो खालको वातावरण पाउने हो भने अङ्ग्रेजी पनि राम्रो हुन्थ्यो होला भन्ने कुरा हो। यो सामुदायिक विद्यालय पढाएर आउनेहरूको कुरा गरेको मैले, यताको त अब नेपाली चाहिँ त्यस्तो वातावरण बनिदिनुपर्छ भन्ने लाग्छ मलाई।
सामुदायिक विद्यालयमा तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, उच्च शिक्षामा पनि तालिम प्राप्तका व्यक्तित्वहरू हुनुहुन्छ, तर नतिजा चाहिँ निजी क्षेत्रले, कलेजको हिसाबले हेर्दा पनि स्कुलमा हेर्दा पनि निजी क्षेत्रको नतिजा अङ्क चाहिँ राम्रो देखिन्छ भनिन्छ नि, किन यसो हुन्छ?
होइन, यो वास्तवमा के छ भने उच्च शिक्षामा तालिम प्राप्त प्राध्यापकहरू हुन्छन्, शिक्षकहरू हुन्छन् भन्नुभयो सरले। वास्तवमा मैले चाहिँ यो 21 वर्ष पढाइरहँदाखेरि काहीँ पनि तालिम लिएको छैन र मैले एक दुई ठाउँमा अग्रज सरहरूलाई कुरा पनि गरेँ, सर खोइ हामीले चाहिँ तालिम लिनु पर्दैन, विद्यालयमा सामुदायिक विद्यालयमा पढाउनेले त यति महिनाको प्याकेज तालिम अरे, यो चाहिँ 2 महिनाको अरे, यो 1 महिनाको अरे, यो 10 दिनको अरे, यो 15 दिनको भनेर तालिम दिइरहेको लिइरहेको अवस्था हो। सबैले तालिम नलिने भन्ने कुरा त छँदै छैनन्, त्यस्ता शिक्षकहरू त छँदै छैनन्। यही कुरा मैले गर्दाखेरि तपाईँहरू आफै त्यसै तालिम प्राप्त हो नि, तपाईँले आइएड गर्नुभयो, बिएड गर्नुभयो, एमएड गर्नुभयो, अरू बाँकी खोज अनुसन्धान गर्नुभयो, यही हो तालिम, तालिम प्राप्त भन्नुहुन्थ्यो। म चाहिँ यो तालिम भन्ने बित्तिकै छुट्टै राखेर विशेष तरिकाबाट केही विधि प्रक्रियाहरू पढाउने कुरामा अथवा चाहिँ प्रश्नपत्र निर्माण गर्ने कुरामा अथवा पाठ्यक्रम निर्माण गर्ने कुरामा होइन, हरेक सामग्रीको सङ्कलन, त्यसको प्रयोग पक्षमा यो बेग्लै तरिकाले दिइन्छ होला भन्ने लाग्थ्यो। आजसम्म मैले तालिम लिएको पनि छैन, यही नै हो। तर यही धनकुटा क्याम्पसमा पहिला अहिले 5-7 वर्ष मात्रै भयो, यहाँ पारिपट्टि यो विज्ञान संकाय के अरे विज्ञान विषय पढाइ हुने ठाउँमा चाहिँ त्यहाँ तालिम दिने एउटा तालिम केन्द्रै छ, त्यहाँबाट दिने। अहिले चाहिँ सायद यो कोशी प्रदेशको 1 नम्बर प्रदेशको इनरुवातिर दिने चलन छ, त्यतातिर सरहरू गइरहेको देख्छु म। तालिम प्राप्त नै छन्, त्यसको तुलनामा निजीमा तालिम लिएका छैनन्। यी हामीले भर्खर पढाउँदै गरेका विद्यार्थीहरूलाई नै छानेर यसो लाने हो उनीहरूले, फाटफुट्ट मात्रै छन् होला, एकाएक मात्रै होला, तर उनीहरूको तलबमान पनि थोरै छ। सामुदायिक विद्यालयमा पढाउनेको शिक्षकको भन्दा यतातिरको थोरै छ। तर उनीहरूको के छ भने अघि कुरा आयो प्रशासनिक पक्ष अनि त्यहाँबाट व्यवस्थापनीय पक्ष, यी सबै कुराहरू अलिअलि कडा छ, कडासँग लागू हुन्छ। अनि शिक्षकले पनि पढाउने कुरामा पनि ओहो यो त निजी हो, यहाँ मैले अलिकति ठकठाक र दायाँ बायाँ गरेँ भने त मैले त भोलिदेखि पाउँदिनँ भन्ने उसलाई डर त्रास पनि छ। फेरि डर त्रास देखाइन्छ पनि, अनि फेरि छ पनि, उसलाई आफूलाई लाग्छ पनि। त्यो हिसाबले ऊ बढी खट्छ। गृह कार्य दिने, कक्षा कार्य दिने, जाँच गर्ने, बेला बेलामा समय समयमा परीक्षाहरू लिइरहने, परीक्षाफल परीक्षण गर्ने, परीक्षाफल प्रकाशित गर्ने, त्यो सुनाउने सबै कामहरू त्यो बारम्बार भइरहन्छ। अनि बढीभन्दा बढी समय त्यहाँ शिक्षकहरूले खटेर विद्यार्थीहरूलाई अझ समूह निर्माण गरेर अलि पछौटेहरूलाई पनि मूलधारमा ल्याउने गरी समय बढी खर्च गरेर शिक्षण गरेको सिकाएको कारणले गर्दाखेरि उनीहरूको परीक्षाफल अथवा नतिजा रिजल्ट चाहिँ राम्रो हुन गएको हो। मेरो विचारमा चाहिँ त्यही नै हो। तर त्यसको तुलनामा सामुदायिक विद्यालयमा चाहिँ अझै राम्रो हुनुपर्ने हो। उनीहरू तालिम प्राप्त, उनीहरू योग्य, हरेक हिसाबले राष्ट्रव्यापी रूपमा प्रदेशीय हिसाबमा उनीहरू चाहिँ एकदम छनौट भएर आएका होइन, बुद्धिलब्धि पनि राम्रो भएको, अङ्क धेरै ल्याएको, अलिक सक्षम त्यस्ता खालका चाहिँ छनौट गरेर राखिएको हुन्छ त्यहाँ त विशेष गरेर। र उनीहरूको चाहिँ त्यहाँ व्यवस्थापन सबै कुराहरू राम्रो हुने र उनीहरूलाई अलिकति त्यो खालको प्रोत्साहन गर्ने, उत्प्रेरणा दिने, अलिक पढाउने कुरामा सिकाउने कुरामा हो भने निजीको भन्दा उता चाहिँ राम्रो हुनुपर्ने हो, तर यहाँ ठिक विपरीत भइरहेछ। यही कारणले भन्ने लाग्छ मलाई विशेष चाहिँ।
यति लामो समयसम्म प्राध्यापन पेसामा अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। यो पेसामा लागेर असाध्यै राम्रो काम गरिएछ, असाध्यै ठिक पेसा अँगालिएछ भन्ने लागेको छ कि छैन, या होइन चलिरहेछ ठिकै छ भन्ने मात्रै छ?
होइन, मलाई त एकदमै राम्रो लागेको छ, किनभने यो एउटा गाउँ परिवेशको माहौल चाहिँ कस्तो थियो भने होइन अरब जाने पैसा कमाउने भन्ने थियो। अनि मेरो साथीभाइहरू सबै उता विदेशतिर गएको हुनाले म पनि अलिअलि पढ्दै पढ्दै फुर्सदको समयमा पढ्दै पढ्दै आएँ, पास गर्दै पनि आइयो। स्नातक त पुरा गरे पछाडि अनि हाम्रो एकजना पुरानो क्याम्पस चिफ नारायण जोशी सर हुनुहुन्थ्यो, उहाँले चाहिँ भाषा शिक्षण पढाउनु हुने। एक दिन हामीलाई कक्षा सके पछाडि उहाँले चिया पनि खुवाउनुहुन्थ्यो, यसो सरसल्लाह दिनुहुन्थ्यो, उत्प्रेरणा दिनुहुन्थ्यो। त्यही सिलसिलामा उहाँले अब तिमीहरूले पास गरेर के गर्छौ भन्नु, पढ्ने सर। कहाँ पढ्ने? विराटनगरतिर होला। ए विराटनगर नपढ्नु, पढ्ने हो भने सरासर काठमाडौँ जानु, किर्तिपुरमा गएर पढेर आउनु। अनि तिमीहरूले पढिसक्दाखेरि मेरो पनि ठिक्क जागिर यहाँ रिटायर हुन्छु म, निवृत्त हुन्छु, अनि त्यतिखेर खाली ठाउँ हुन्छ, तिमीहरूले आएर पढाउनु भन्नुभयो। त्यो एउटा उत्प्रेरणा दिनुभएको रहेछ उहाँले। अनि त्यसैलाई मनन गर्दै नभन्दै गइयो, पढियो, पास गरियो। पछिल्लो समयमा खाली पनि रहेछ, अनि यहाँ आएर पढाइयो पनि। तर त्योभन्दा अगाडिको समयसम्म चाहिँ स्नातक पढ्दासम्म चाहिँ के थियो भने म विदेशै जान्छु भन्ने थियो। तर पछाडि त्यो खालको प्रेरणा पाएर अरूबाट पनि स्नातकोत्तर चाहिँ पढिरहँदाखेरि ओहो मभन्दा कमजोर कमजोरले चाहिँ फलानु फलानु क्याम्पसमा गएर पढाउन थाले, उच्च माविमा पढाउन थाले भने त म पनि सक्ने रहेछु भन्ने कुरा पनि लाग्यो मलाई। त्यस पछाडि ओहो यो विदेश जाने होइन, अनि विदेश जान तयारी गरेको पनि छोडेर अनि यतातिर आएर धनकुटा क्याम्पसमा पहिला त मैले मेलम्ची भ्याली क्याम्पस भन्ने सिन्धुपाल्चोकमा पढाएँ एक वर्ष। त्यस पछाडि 60बाट 61 एक वर्ष पढाएको, 61 साल मङ्सिर 1 गतेबाट यहाँ आएँ। यहाँबाट अहिले 21 वर्ष लाग्यो। मलाई साह्रै खुसी लागेको छ यो आफूले पढेको आफ्नो क्षेत्रमा पढाउन पाउँदा, अर्को उच्च शिक्षामा चाहिँ शिक्षण गर्न पाउँदा, अनि धेरै विद्यार्थीहरूसँग चाहिँ दैनिक रूपमा भेटघाट गर्दा, उनीहरूसँग वार्तालाप गर्दा, उनीहरूसँग छलफल गर्दा, अन्तर्क्रिया गर्दा, आफ्ना अनुभवहरूलाई उनीहरू सामु पोख्न पाउँदाखेरि उनीहरूबाट पनि केही कुराहरू लिन र सिक्न सकिन्छ। भाषाका कुराहरूमा, हरेक भाषिकाका कुराहरूमा होइन, यो सबै कुरालाई आधार मान्दाखेरि आहा यो शिक्षणीय थलो चाहिँ रमाइलो ठाउँ रहेछ। कहिलेकाहीँ कस्तो हुन्छ भने मैले आज पढाउन पाइनँ, 2 दिन 3 दिनसम्म पाइनँ भने मलाई एकदम भारी भएर आउँछ, भित्र गरम भएर आउँछ, टाउको दुखे जस्तो पनि हुन्छ। तर कक्षा कोठामा आएर त्यस्तो अवस्थामा अनि बोल्न थालेपछि, पढाउन थालेपछि, विद्यार्थीसँग चाहिँ केही कुराहरू पोख्न थालेपछि, अनुभव साटासाट गर्न थालिसके पछाडि, सिकाउन थालिसके पछाडि अलि हलुका हुँदै जान्छ। म त अनि एकदम ताजा हुन्छु त्यति बेला है, अनि त्यो अघि दुखेको टाउको पनि कम भएर जान्छ, मलाई एकदम फुरुङ्ग हुन्छु म। आहा, वास्तवमा यो पढाउने पेसा स्वास्थ्यको हिसाबले पनि ठिक रहेछ होइन, बोलिराखिन्छ अनि हरेकसँग चिनजान हुन्छ, धेरै क्षेत्र जिल्लाका भाइ बहिनीहरूसँग, सरहरूसँग सबै ठाउँमा कहिलेकाहीँ आउत जाउत हुन्छ, एक क्याम्पस अर्को क्याम्पसमा काम पर्छ, त्यतिखेर भेटघाट हुन्छ, अलिकति घुमफिर पनि भयो, चिनजान पनि भयो, आफ्ना कुराहरू व्यक्त गर्न पाइयो, अरू कुराहरू समाजलाई बुझ्न पाइयो, भाषालाई बुझ्न पाइयो, व्यक्तिलाई बुझ्न पाइयो, ठाउँ हेर्न पाइयो। यी सबै कुराले हेर्दाखेरि वास्तवमा साह्रै खुसी लागेको छ। यो थलो, यो ठाउँ, यो क्षेत्र यसरी शिक्षण यो पेसामा आबद्ध हुन पाउँदा म चाहिँ साह्रै खुसी छु सर।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्नुहुन्छ?
अब छोटो समयमा त्यति धेरै कुराहरू त अब व्यक्त गर्न सकिएन, तैपनि यहाँ सङ्केतको रूपमा थोरै आएका कुराहरूलाई यसो सुनिदिनु भयो भने म आभारी हुनेछु। यसबाट पनि केही शिक्षा अनुभव गर्नु नै हुनेछ भन्ने नै लाग्छ र यसबाट ए फल्नुसँग पनि चाहिँ साक्षात्कार गरियो भने केही कुराहरू प्राप्त गर्न सकिने रहेछ। अलि लामो समय बस्दाखेरि भन्ने कुराहरू पक्का पनि यहाँहरूले त्यो कुराहरू पाउनुहुनेछ, लिनुहुनेछ जस्तो लाग्छ मलाई। ठिकै छ, यो कार्यक्रममा सहभागी हुन पाउँदा पहिलो कुरा सहभागी गराइदिनु भयो, खुसी लाग्यो। फेरि फेरि पनि अब सहभागी हुन पाइरहियोस् भन्ने कुरा हो। र हामीले यहाँ यसो बोलेका कुराहरू, विशेषतः मैले बोलेको छोटो समयमा केही बोलेका कुराहरूलाई यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो भने म धेरै आभारी हुनेछु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
एकदम धन्यवाद, खुसी लाग्यो।
धन्यवाद।
हस् हस्।
कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले धनकुटा बहुमुखी क्याम्पसका उपप्राध्यापक मान बहादुर भण्डारीसँग गुणस्तरीय शिक्षा भनेको के हो, पठन पाठनलाई कसरी व्यवस्थित गर्न सकिन्छ र उच्च शिक्षामा राम्रो गुणस्तर बनाउनको निम्ति साना कक्षाहरूमा के कस्तो शिक्षण गर्न सकेमा शिक्षण गुणस्तरीय बन्न सक्छ, यी र यिनै विषयवस्तुको पेरिफेरमा रहेर हामीले छलफल गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभित चेम्जोङ बिदा माग्छु। नमस्कार।